छरिएर बसेको तपाईँहरू यो टोल टोलमा घर घरमा नेताहरू जन्माएर यो राप्रपाको नाममा, तपाईँको राजावादीको नाममा यो अति नै भयो। तपाईँहरू एक भइदिनुहोस्। युनिटी इन इफोर्ट, सबैहरूको एकता हुनु जरुरी छ। हामी टुक्रिएर, तपाईँहरू टुक्रिएर, टोलको नेता टुक्रे नेता भएर सायद कसैलाई पनि फाइदा हुँदैन होला र यो नेपालको राजतन्त्र फर्किनुपर्छ भन्ने एउटा अभियान पनि हुँदैन होला। नम्बर 1, यो मेरो अनुरोध छ। तपाईँहरू एउटा इगो लिएर, जुङ्गाको लडाइँ लिएर, यी पशुपति शमशेर रे, के लोहनी रे, के रे के रे, कमल थापा रे, यी सबै तपाईँहरू यो अब हुन त उहाँहरूले गाई बेचेर खाइसक्नुभयो, तपाईँको चाहिँ हिन्दू धर्म बेचेर खाइसक्नुभयो होइन। अब यो के को कुरा गर्ने यसमा, तैपनि मेरो अनुरोध छ। अर्को कुरा, तपाईँहरूले यस्तो कार्यक्रम गर्दाखेरि एउटा सभापतिलाई आसन ग्रहण गराउनुहोस्, अरू सबैलाई दर्शक दीर्घमा राखिदिनुहोस्। यहाँ कोही पनि ठुलो सानो छैन, यहाँ आदि मान्छेभन्दा बढी तपाईँको चाहिँ यहाँ चाहिँ आएर आसन ग्रहण को चाहिँ को कम्ती छ यहाँ, यो कहिल्यै नगरिदिनुहोस् यो चिजहरू। अब चाहिँ कोही पनि महान छैन यहाँ, मभन्दा तपाईँको यहाँ को छ कम्ती? यहाँ एउटा सार्कीको काम म गर्न सक्दिनँ पिएचडी गरे पनि, एउटा दमाईको काम म गर्न सक्दिनँ पिएचडी गरे पनि, एउटा ड्राइभरको काम म गर्न सक्दिनँ भन्दाखेरि यहाँ पिएचडी गरेर ठुलो हुँदैन हामी। तपाईँको चाहिँ कुनै पार्टीलाई बोकेर हामी ठुलो हुँदैन। हामी मान्छे हौँ, मनुष्य हौँ, एउटै तपाईँको आस्थाले लिएर आएको छौँ, हामी सबै समान छौँ। यो मेरो दुईवटा अनुरोध छ यहाँलाई। अब म भन्छु, म तपाईँको लाज नमानिकन म भन्छु, नेपालमा संवैधानिक राजतन्त्र सनातन धर्म चाहिन्छ। म तपाईँको चाहिँ नेपालका तपाईँका नेताहरू भित्तामा तपाईँको लेनिनका फोटो झुन्ड्याएर, स्टालिनका फोटो झुन्ड्याएर, तपाईँको माओको फोटो झुन्ड्याएर, तपाईँको प्रचण्डको फोटो झुन्ड्याएर, ईश्वरको नाममा तपाईँको शपथ खानेर, तपाईँको लाज मानेर जनताको नाम भनेर म नेपाल खाने त्यो म त तपाईँको कपुत होइन। म तपाईँको जनाइ लगाएको छु, तपाईँको म जनाइ लगाएर तपाईँको हिन्दू धर्म म भन्छु, सनातन म धर्म भन्छु। मलाई चाहिँ तपाईँको संवैधानिक राजा चाहिन्छ देशको लागि। किन चाहिन्छ? के तपाईँको राजाको अनुहारलाई हामीले चाहिँ पछि लागेको हौँ र हो? यसको तपाईँको पनि सबै राजा तपाईँको सही थिएनन्, व्यक्ति हुन्। हामीले संस्थाको कुरा गरेका थियौँ, सबै तपाईँको राजा तपाईँको खराब थिएन, असल पनि थिए। त्यो भएको हुनाले म भन्छु, एउटा नेपाल तपाईँको 4000 5000 वर्षदेखि एउटा राजतन्त्रात्मक एउटा मुलुक हो, संसार हो। अहिले तपाईँको कसैले झुट्टी लाउनु पर्दैन। यो तपाईँको विभिन्न लेनिनवाद के वाद संसारमा जति तपाईँको एउटा माटो जोगियो, माटो बच्यो, त्यो राजाहरूले नै गरेका थिए, त्यो रानीहरूले नै गरेका थिए। नेपालमा त तपाईँ छाडिदिनुहोस्, 2200 2400 राज्यमा एउटा अङ्ग्रेजको तपाईँको यहाँ चाहिँ खेलबाड हुँदाखेरि, चाइना टिबेटको हुँदाखेरि, ककसको हुँदाखेरि, तपाईँको बङ्गालको नवाबको हुँदाखेरि ती जोगाउने बचाउने नेपालका राजसंस्थान थिए। हेर्नुहोस्, ती राजा सिंहासनमा मात्रै बसेका थिएन, तरबार लिएर घोडा लिएर तपाईँको एउटा सिपाही भएर ती लडेका राजाहरू थिए। तपाईँले लाज नमानिकन तपाईँ डाक्टर हुनुहोस्, तपाईँ प्राध्यापक हुनुहोस्, तपाईँ नेता हुनुहोस्, लाज मान्नु पर्दैन। त्यो कुन देशको तपाईँको लेनिन टिमो भएर छाती पिट्नुहुन्छ, तपाईँलाई लाज लाग्नु पर्ने हो। त्यो माओले नेपालमा के गर्यो, लेनिनले नेपालमा के गर्यो, कसले के गर्यो, स्टालिनले के गर्यो, तिनका फोटो राखेर अहिले देश खाने तपाईँहरू, तपाईँको चाहिँ लाख लाख डलर लिने लाज लाग्दैन तपाईँलाई? होली वाइन खाने 85% नेपाली जनताको तपाईँको चाहिँ देश, यो हिन्दू धर्म भएको देशमा यी लाज पचाउनेहरू यिनीहरू चाहिँ यिनका नाममा अहिले चाहिँ हेर्नुहोस् हो, मलाई जे भन्नुहोस्, मैले इतिहास भन्छु, टाढा नजाउँ। यो देशमा 2200 2400 राज्य थिए, सबैको सम्मान गर्नुपर्छ, ती राजाहरूको इतिहास लेखिनुपर्छ। र यो गोर्खा वंशको कुरा गर्ने हो भने 1616 साल असोज महिनामा द्रव्य शाहले तिनै मगर, तिनै गुरुङ, तिनै ब्राह्मणहरू यिनीहरू मिलेर तपाईँ लिग्ली कोटमा चाहिँ तपाईँको राज्य खडा गरेदेखि अनुहार हेर्नुहोस्, ती द्रव्य शाहले लिग्ली कोट, तल्लो कोट, उपल्लो कोट तपाईँको जितेर गोर्खा पनि नामाकरण गरे। तिनका नाति चाहिँ तपाईँको राम शाहले टिबेटको कुकुरघाटसम्म तपाईँको एकीकरण गरे। हुँदा हुँदा एउटा पृथ्वीनारायण शाह भन्ने एउटा गरिब देशको राजा, सबभन्दा कान्छो राजा, 20 वर्षीय राजा, सबभन्दा गरिब राजा, तिनका मनमा के को सपना, के को तृष्णा आयो यो नेपाल बढाउने? किन आयो होला? तिनी नभएको भएदेखि हाम्रो नेपालको स्थिति के हुन्थ्यो, हामीलाई के हुन्थ्यो पनि भने। यस्ता माओवादी नेता नामै लिनु पर्दाखेरि एबिसी टेलिभिजनमा के मगर हो, मैले बोलेँ नाम, आले मगर, सुरेश आले मगर, उहाँ एकदम तपाईँको भन्दाखेरि हेर्नुहोस्, यो चिजहरू एउटा पृथ्वीनारायण शाहले जम्मा 2 वर्ष पनि गोर्खाको र तपाईँको नुवाकोटको कान्तिपुरको तपाईँको सिंहासनमा बसेनन्, हरेक तपाईँको युद्धमा उनले चाहिँ नेतृत्व गरेका छन्। ती एउटा सिपाही थिए, तिनले तपाईँको भन्ने हो भनेदेखि पेटभरि तपाईँको एउटा ठाउँमा बसेर खाएका पनि थिएनन्। हेर्नुहोस्, हामीले पढेका छौँ, हामीले पत्ता लगाएका छौँ, हरेक युद्धमा तिनी सिन्धुली पुगेनन् कि, तिनी मकवानपुर पुगेनन् कि, काठमाडौँदेखि लिएर हरेक युद्धमा तिनी लडेनन् कि, र तिनका सन्तानले हरेक तपाईँको तिनका भाइहरूले कति योगदान दिएका छन्। र तिनका पछि हेर्दै जाँदाखेरि हो कति कालखण्डमा कति गल्ती पनि भएका छन्। अर्को कुरा, बहादुर शाह जो पृथ्वीनारायण शाहका कान्छा छोरा थिए, उनीले त्योभन्दा अगाडि उनको बुहारी राजेन्द्र लक्ष्मी जो राजमाता थिइन्, रणबहादुर शाहको आमा, उनले चेपे नदी भनेको गोर्खाको चाहिँ र उसको लमजुङको सिमाना पर्छ, त्यहाँदेखिको पश्चिम तनहुँ, लमजुङ र कास्की तिनको पालामा नेपालमा गाभियो। लागि किन गरे? अहिले किन तपाईँहरू गाली गर्नुहुन्छ? ए तपाईँका लेलिन पुत्रहरू, तपाईँको लेलिनलाई फर्काइदिनु सफौतै, तपाईँको माओलाई सिधै पठाइदिनुहोस्। तपाईँलाई किन लाज लाग्छ? यो गनाई, तपाईँ गनाई समातेर होली वाइन खान मिल्छ, सरकारले निर्णय नगरेको लाखौँ रुपियाँ लिन मिल्छ, तकमा लिन मिल्छ, वाइन बढी खान मिल्छ, नेपाल आदि बेच्न मिल्छ। अनि यहाँ लाज लाग्छ तपाईँहरूलाई? मेरो देश, मेरो धर्म, मेरो राज संस्था भन्नलाई किन नभन्ने हामीहरूले? किन नभन्ने हामीहरूले? एउटा हामीलाई सिम्बल चाहियो, नेसनल युनिटी सिम्बल। ती राज संस्थाको तपाईँको यो माटो एउटा सहकारीको तपाईँको एउटा मध्येका एउटा प्रमुख पात्रहरू हुन् तिनीहरू। भयङ्कर गाली गरिन्छ यहाँ, तपाईँलाई थाहा छ होइन? उतिखेर पनि त्यतिखेरका म कुनै पार्टीको दुराग्रही छैन, तपाईँहरूको गाउँमा काङ्ग्रेस बस्यो तेरो घरमा भन्ने त्यस्तो स्थिति बनाइदियो नि त लुटेर खाने होइन र? नेपालमा ल्याएर इन्डियन आर्मी डिप्लोय गरे हो कि होइन? तपाईँको चाहिँ देशभरि चाहिँ इन्डियन सचिव ल्याएर चाहिँ मन्त्री परिषदमा राखेको हो कि होइन? होइन। यी आदि इत्यादि कुराहरूमा तपाईँको सबै खोला नाला बेचेको हो कि होइन? र देशलाई अर्को देशमा छिमेकी देशले दाममा लागेको हो कि होइन? अनि तपाईँहरूले उति अहिलेका अस्तिका लुटेका लुटेरा माओवादी जस्ता भएकाहरूले देश तपाईँको लुटाउन लाग्दाखेरि के गरे त? तपाईँको प्रजातन्त्रको नाममा देश बेच्न पाइन्छ र? राजा महेन्द्रले त्यति छोटो अवधिमा जे गरेका छन् तपाईँको धर्म सम्झेर भन्नुपर्छ। तपाईँको प्रजातन्त्र भनेको अहिलेको चाहिँ जस्तो देश खाने प्रजातन्त्र के काम के हो? तपाईँ को हो? प्रजातन्त्रको नाममा देश त खान पाइँदैन नि। त्यतिखेर पनि यी कोइराला परिवार, यी विभिन्न परिवार, अनि अहिले यो र त्यो हेर्नुहोस्। अब यहाँ प्राज्ञ विज्ञहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहोला। हेर्नुहोस्, सबैभन्दा ठुलो काम राजा महेन्द्रले गरे संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने काम होइन र? त्यही होइन, लाज छैन यिनीहरू यो जुन थालमा खायो त्यही थालमा गर्नेहरू। हेर्नुहोस्, यो चिजहरू भनेर आग्रह छैन। 17,000 मारेर तपाईँको दुनियाँ दुनियाँ गरेर आजको चाहिँ तपाईँको देशमा हेर्नुहोस्, यिनका बुहारीहरूलाई जन्मनसाथ मन्त्री चाहिने, मेयर चाहिने, तपाईँका सबै छोराछोरी सबै कति हेर्नुहोस् अहिले खर्बपति भइसके। मेरा देशका तपाईँका नेता प्रधानमन्त्री हुन्छन्, यिनका साइली माइलीलाई राजदूत चाहिन्छ, तपाईँको कसलाई के चाहिन्छ, कसलाई के चाहिन्छ, के तपाईँको चाहिँ यही हो त तपाईँको योग्यता? यसकै लागि तपाईँको पुर्खाहरूले मरेर यो देश कमाएका थिए त। यी को हुन् यिनीहरू? यिनीहरूलाई कुच्चाले बढार्नुपर्छ यिनीहरूलाई। ल भन्नु न भोलि, ल जङ्गबहादुरले तपाईँको लाग्दिएको चाहिँ सिमानाको चाहिँ तपाईँको पिलर ल 20वटा त इन्डियनले खाएको हालोस् यो ओलीले, ल त्यो ओलीको कमारो गर्छु म, ल 10वटा खडा गरिदिन्छु, ल त्यो जोकर यी हामीलाई चाहिँ मूर्खहरूले राजावादी। हेर्नुहोस्, यिनीहरूका दिमाग जचाउनु पर्छ, यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो। हेर्नुहोस्, मैले धेरै टाइम लिएँ तपाईँहरूलाई, किनभने अरू पनि हुनुहुन्छ, भन्ने कुराहरू धेरै छन्, यी प्रष्टै छन्। यो मैले नयाँ कुरा केही पनि भनेको छैन। म फेरि पनि तपाईँहरूलाई भन्छु, यो देशमा चाहियो उद्योग तपाईँको भक्तपुरको भूपेन्द्र मल्लको सन्तान ल्याउनुहोस् यहाँ राजा बनाएर, कान्तिपुरको तपाईँको जयप्रकाश मल्लको चाहिँ सन्तान ल्याउनुहोस्, अथवा जितारी मल्लको सन्तान ल्याउनुहोस्, पृथ्वीनारायण शाहको सन्तान राजा चाहियो हामीलाई। तपाईँको चाहिँ साउदी अरेबियाको मक्का मस्जिद तपाईँको चाहिँ किन तपाईँ प्रख्यात छ, किन त्यो बलियो छ? संसारको मुस्लिमको आस्थाको केन्द्र छ त्यहाँ। हेर्नुहोस्, भ्याटिकनको पोप भनेको एउटा तपाईँको ओडा के तपाईँको एउटा चारा घर जत्रो पनि छैन, म पुगेको छु, त्यो किन तपाईँको चाहिँ ऊ छ त्यो?
त्यसको एउटा संसारभरको क्रिस्चियनको आस्था छ भन्दा अर्बौं तपाईँको हिन्दू अवलम्बीहरूको आस्थाको केन्द्र नेपाललाई भत्काएर पश्चिमाका डलर खानेहरूले जुन गरे, यो देशको अस्तित्वको लागि इन्ट्यान्जिबल हेरिटेज भनिन्छ यसलाई, जुन शक्ति भनिन्छ, यो चाहिन्छ। जुन अहिले गुठी विधेयकदेखि लिएर दुनियाँ भत्काइँदैछ, बी केयरफुल। र विशेष गरेर काठमाडौँका नेवारहरू, तपाईँहरूले नै हो देशको परिवर्तन ल्याउने, तपाईँहरूले नै जोगाउने हो। विशेष गरेर यो तल्लो लेभलका महर्जन, तपाईँको शाक्यता महालेभल हेर्नुहोस्, यो देशमा तपाईँले मोल दिनुहोस्। यो तपाईँको काठमाडौँ उपत्यकामा तपाईँको हात छ। काठमाडौँ नबलिकन कुनै पनि राजनीतिक परिवर्तन हुन्छ। विशेष गरी मलाई काठमाडौँ उपत्यकावासीका नेवारहरूलाई विशेष मेरो अनुरोध छ, यो चाहियो अब चाहिँ प्रजातन्त्र, संवैधानिक राजतन्त्र र चाहिँ सनातन धर्म, किराँत, बुद्ध। यहाँ सबैबाट बिदा चाहन्छु।